त्यसो भएपछि नयाँ सत्यको मार्ग प्रशस्त हुनेछ। हे द्युलोक र पृथ्वीदेवी, हाम्रा प्रार्थनाको अभिप्राय बुझ। हे देवताहरू, सूर्यदेवको मार्ग प्रकाश रूपी छ। यो मार्ग दिव्यलोकमा स्तुति गर्ने योग्य छ। त्यसको उल्लङ्घन तिम्रा लागि उपयुक्त हुँदैन। हे मनुष्यौं, त्यो मार्ग सर्वसाधारण पुग्ने भन्दा परे छ। हे पृथ्वीदेवी, तिमी हाम्रो प्रार्थनाको अभिप्राय बुझ। पाप रूपी कूपमा खसेका तितलीले आफ्नो सुरक्षाका लागि देवताहरूको आह्वान गरे। ज्ञान रूपी बृहस्पति देवले उनको प्रार्थना सुनेपछि निकालेर कष्टबाट मुक्ति पाउने व्यापक मार्ग खोलिदिए। हे द्युलोक र पृथ्वीदेवी, हाम्रा यस प्रार्थनातर्फ ध्यान देऊ। गुन्जो ढाड भएको शिखरमै जस्तै बाङ्गो चन्द्रमा आफ्ना मार्गमा हिँड्दै गरेको हामी सधैँ देख्छौँ। तल पुगेर लुक्छ रे ऊ फेरि सधैँ झुल्किन्छ। हे द्युलोक र पृथ्वीदेवी, हाम्रा यस स्थितितर्फ ध्यान देऊ। इन्द्रदेव तथा सबै वीर पुरुषले युक्त भएर हामी यस स्तोत्रबाट सङ्ग्राममा शत्रु पराजित गरौँ। मित्र, वरुण, अदिति, सिन्धु, पृथ्वी र द्युलोक आदि देवताले हाम्रो यो स्तोत्र समर्थन गरून्। सूक्त 106। हामी सबै आफ्नो सुरक्षाका लागि इन्द्र, मित्र, वरुण, अग्नि, मरुतगण रे अदितिलाई आह्वान गर्दछौँ। हे उत्तम धनदाता वसु, दुर्गम मार्गबाट रथ निकाले झैँ तिमीहरू सम्पूर्ण आपदबाट हामीलाई पार लगाइदेऊ। हे आदित्यगण, तिमीहरू सबै हाम्रा यस अभिष यज्ञमा आऊ। असुरको संहार गर्ने युद्ध हाम्रा लागि सुखप्रद होस्। हे उत्तम दानदाता वसुदेवताओं, दुर्गम मार्गबाट रथ निकाले झैँ तिमीहरू सबैले आपदबाट हामीलाई पार लगाइदेऊ। अत्यन्त प्रशंसनीय पितृहरू रे सत्यतर्फ प्रेरक देवमाताहरू हाम्रो संरक्षक हुन्। हे दानदाता वसुदेवताओं, दुर्गम मार्गबाट रथ निकाले झैँ सम्पूर्ण आपदबाट हामीले पार लगाइदेऊ। मानिसहरूद्वारा प्रशंसित बलशाली वीरका शक्तिले संवर्धित गराउने वीरका स्वामी पूषादेवलाई हामी उत्तम भावनाले स्तुति गर्दछौँ। हे उत्तम दानदाता वसुदेवताओं, दुर्गम मार्गबाट रथ निकाले झैँ तिमीहरू सम्पूर्ण आपदबाट हामीलाई पार लगाइदेऊ। हे बृहस्पति, हाम्रो मार्ग सधैँ सर्वसुलभ गराऊ। तिमीसित जुन लोक कल्याणकारी श्रेष्ठ सुख प्रदायक रे दुःख निवारक साधन छ, हामी त्यसैको कामना गर्दछौँ। हे उत्तम दानदाता वसुदेवताओं, दुर्गम मार्गबाट रथ निकाले झैँ तिमीहरू सम्पूर्ण आपदबाट हामीलाई पार लगाइदेऊ। पाप रूपी कूपमा खसेका कुश ऋषिले शत्रु संहारक रे सामर्थ्यवान इन्द्रदेवलाई आह्वान गरे। हे उत्तम दानदाता वसुदेवताओं, दुर्गमबाट रथ निकाले झैँ तिमीहरू सम्पूर्ण आपदबाट हामीलाई पार लगाइदेऊ। देवमाता अदितिले देवसमूहका साथमा हामीलाई संरक्षित गरून्। संरक्षण साधनले युक्त अन्य देवगण पनि आलस्यरहित भएर हाम्रो रक्षा गरून्। हाम्रो यो प्रार्थना मित्र, वरुण, अदिति, सिन्धु, पृथ्वी रे द्युलोक आदि देवगणले अनुमोदन गरून्। सूक्त 107। देवताहरूका लागि यज्ञ सुखदायक हुन्छ। हे आदित्यगण, हाम्रा लागि तिमीहरू कल्याणकारी छौ। तिमीहरूको श्रेष्ठ विवेकशील प्रेरणा हामीलाई प्राप्त होस्। त्यस प्रेरणाले हामीलाई कष्टबाट सुरक्षित गर्दै श्रेष्ठ सम्पदा प्रदान गरोस्। अङ्गिराहरूले सामगान गर्दै प्रशंसा गरिएका देवता संरक्षण साधनले सम्पन्न हुन् रे हामी कहाँ हुन्। आफ्ना वीर मरुतहरू अदिति रे आदित्यका शक्ति सामर्थ्यद्वारा इन्द्रदेवले हामीलाई सुख प्रदान गरून्। इन्द्र, वरुण, अग्नि, अर्यमा रे सूर्यदेवले हाम्रा लागि मधुर अन्न प्रदान गरून्। हाम्रो कामना मित्र, वरुण, अदिति, सिन्धु, पृथ्वी रे द्युलोक आदि देवताले समर्थन गरून्। सूक्त 108। हे इन्द्राग्नि, तिमीहरू अद्भुत रथद्वारा सबै लोकलाई हेर्दैछौ। त्यस रथमा दुई सँगै बसेर हामी कहाँ आऊ रे यहाँ पेलेर तयार गरिराखेको सोमरस पान गर। सिंगो विश्व जति विशाल मान रे गम्भीरतायुक्त छ। हे इन्द्र अग्निदेव, तिमीहरूले सेवन गर्नका लागि तयार गरेको प्रभावशाली सोमरस उत्तिकै प्रचुर मात्रामा प्राप्त होस्। हे इन्द्राग्नि, तिमीहरूको संयुक्त शक्ति विशेष कल्याणकारी छ। हे वृत्रहन्ताहरू हो, तिमीहरू संयुक्त रूपमै वास गर्दछौ। हे शक्ति सम्पन्न वीरहरू, तिमीहरू दुवै एकैसाथ बसेर सोमरस पान गरी आफ्नो शक्ति बढाऊ। इन्द्र र अग्निदेव यज्ञ अग्निमा प्रज्वलित भएपछि तिमीहरूका लागि आहुति प्रदान गर्ने घिउले भरिएको चमच पात्र राखिएको छ रे कुशको आसन ओछ्याएको छ। जलमा मिसाएर तयार गरेको स्वादिलो सोमरस पिउनका लागि हाम्रा यज्ञमा आओ। हे इन्द्र र अग्निदेव, तिमीहरूले आफ्नो शक्ति देखाउने जुन काम गर्यो, प्रदर्शन गर्ने बेलामा जसरी शक्ति प्रकट गर्यो रे उहिलेदेखि प्रचलित जुन हितकारी मित्रभावलाई प्रेरित गर्ने कामहरू छन् ती सबै सम्झेर सोमरस पान गर्ने यहाँ आओ। तिमीहरू दुवैको इच्छा बुझेर सबैभन्दा पहिले तिमीहरूकै निम्ति याज्ञिकहरूले सोमरस तयार गरेछन् भन्ने हामीले जान्यौँ। त्यसैले हाम्रो हार्दिक श्रद्धानुसार तिमीहरू दुई हाम्रा यज्ञमा आएर तयार गरिएको सोमरस सेवन गर। हे इन्द्र रे यज्ञका अग्निदेव, यजमानको घर, ज्ञान सम्पन्न साधकको वाणी वा राजाको दरबार जहाँसुकै तिमीहरू आनन्दयुक्त रहन्छौ ती स्थानहरूबाट तिमीहरू हाम्रा यज्ञमा आऊ, त्यो तयार राखिएको सोमरस पान गर। हे इन्द्र र अग्निदेव, तिमीहरू दुवै यदु, तुर्वस, दुर्य, अनुरे, पुरु आदि जसका यज्ञमा छौ भन्ने पनि त्यहाँबाट राम्रै यज्ञमा आऊ रे तयार पारेको सोमरस पान गर। हे सामर्थ्यवान इन्द्र रे अग्निदेव, तिमीहरू दुवै माथि तल या बीचमा पृथ्वीको जुनसुकै भागमा भए पनि यस यज्ञमा आएर सोमरसको पान अवश्य गर। हे सामर्थ्यवान इन्द्र र अग्निदेव, तिमीहरू दुई माथिल्ला स्वर्गलोक, मध्य भागको अन्तरिक्ष वा तलको भूलोक जहाँ भए पनि यज्ञमा अवश्य आएर सोमरस पान गर। हे सामर्थ्यवान इन्द्र र अग्निदेव, तिमीहरू दुवै धुलोक, पृथ्वी, पर्वत, औषधि वा जलमा जहाँसुकै भए पनि त्यहाँबाट हाम्रा यज्ञको तयारी सोमरस पिउन आऊ। हे सामर्थ्यवान इन्द्र र अग्निदेव, तिमीहरू दुवै स्वर्गलोकका बीचमा सूर्योदयको समयमा अथवा अन्न खाएर आनन्द मनाइरहेको अवस्थामा जहाँ जसरी रहेका भए पनि हाम्रा यज्ञमा आएर सोमरस पान गर। हे सामर्थ्यवान इन्द्र र अग्निदेव, सोमरस पान गरेर हर्षित भएपछि सबै खालका सम्पदा जितेर हामीलाई प्रदान गर। हाम्रो अभिष्ट कामना पूर्तिका लागि मित्र, वरुण, अदिति, पृथ्वी रे दिव्यलोकका सबै देवताहरू सहायक होउन्। सूक्त 109। हे इन्द्र अग्निदेव, अभिष्ट कामना पूर्तिका लागि ज्ञानवान एवं अनुकूल स्वभाव भएका हितैषीको खोजी गर्ने विचारमा हामी छौँ। तिमीहरू रे हाम्रा बीचमा विचारको कुनै भिन्नता छैन। त्यसैले तिमीहरूको सामर्थ्य, शक्ति, प्रभाव रे क्षमता वर्णन गर्ने स्तोत्र हामी रचना गर्दछौँ। हे इन्द्र र अग्निदेव, ससुरा रे साला भन्दा बढी दान दिने तिमीहरू सक्छौ भन्ने हामीलाई थाहा छ। त्यसैले तिमीहरू दुवैका लागि सोमरस कोसेली चढाउँदै नयाँ स्तोत्र रच्दछौँ। हे इन्द्र र अग्निदेव, हाम्रा घरका सन्तान रूपी ज्योति ननिभाइदेऊ, पुर्खाको शक्ति वंशानुगत रहोस् भन्ने प्रार्थना गर्दछौँ। हामी माथि कृपा दृष्टि राख रे हामीलाई सुख शान्ति प्राप्ति होस्। देवताहरूलाई सोमरस चढाउनका लागि दुई ढुङ्गा सोमपात्रका नजिकै तयार पारेर राखिएका रहून्। हे इन्द्र र अग्निदेव, तिमीहरूको प्रसन्नताका लागि सोमरस पेलेर दिव्य सोमपात्रमा पूर्ण रूपले भरिएको छ। हे अश्विनी कुमारौँ, तिमीहरू दुवै शीघ्र आएर उत्तम कल्याणकारी हातले यो सोमरस जलमा मिसाऊ। हे इन्द्र अग्निदेव, तिमीहरू दुवै धन बाँड्दा रे वस्त्र मार्दाखेरि अत्यन्त फुर्तिला देखिन्छौ भन्ने हामीले सुनेका छौँ। हे स्फूर्तिवान देवताहरू, यस यज्ञस्थलमा शेष आसनमा विराजमान भएर तिमीहरू दुवैले सोमरस पानको आनन्द प्राप्त गर। हे इन्द्र अग्निदेव, युद्धका लागि बोलाइएका अरू वीरहरूका तुलनामा तिमीहरू बढी शक्तिशाली छौ। पृथ्वी, दिव्यलोक, पर्वत रे अरू सबैभन्दा पनि तिमीहरू दुईका क्षमताको प्रभाव धेरै छ। वज्र झैँ बलिया पाखुरा हुने हे इन्द्र अग्निदेव, हाम्रो घर धनले परिपूर्ण गराऊ, हामीलाई शिक्षित गराऊ।
रे आफ्ना बलले सुरक्षा गर। यी हाम्रो पुर्खालाई पनि उपलब्ध भएका तिनै सूर्यका रश्मि हुन्। वज्रले सुशोभित हात भएका रे शत्रुको किला ध्वस्त पार्ने हे इन्द्र अग्निदेव, युद्ध आदि सबै विद्यामा कुशल बनाऊ रे संग्राममा हामीलाई संरक्षण गर। मित्र, वरुण, अदिति, सिन्धु, पृथ्वी रे द्युलोक यी सबै हाम्रो कामना पूर्ति गर्ने सहयोगी हुन्। सूक्त 110। हे ऋभुदेव, हामीले उहिले जस्तो पूजा गरेका थियौँ त्यसरी नै फेरि गर्छौँ। मधुर स्तुतिले देवताको गुणगान गर्दछौँ। समुद्र झैँ विस्तृत गुण भएको सोमरस सबै देवताका लागि यहाँ तयार छ। सुवासँगै यो ग्रहण गरेर तिमीहरू सन्तुष्ट हो। हे सुधन्वा पुत्रहरू, उहिलेका हाम्रा पुर्खाको जस्तै तिमीहरूको आदर्श छ। तिमीहरू सुख भोगका निम्ति अगाडि सर्यो। त्यस बेला आफ्नो निर्मल चरित्रका कारण उदार र दानी बनेका सविता देवका आश्रममा तिमीहरू पुग्यो। हे ऋभुदेव, सविता देवको कहिले नहराउने खालको कीर्ति गाउँदै तिमीहरू उनका नजिक गएका बेला उनले तिमीहरूलाई अमरता प्रदान गरे। त्वष्टाले बनाएको चम्मच तिमीहरूले चार किसिमको बनाइदियो। मरणशील मानिसले निरन्तर उपासना गर्दै कर्मयोगी बनेर अमरताको कीर्ति प्राप्त गरे। सुधन्वाका पुत्र ऋभु सूर्यदेव जस्तै तेज सम्पन्न भए। उनी एकै वर्षभित्रै सबैबाट प्रशंसित स्तोत्रले पूज्य भए। प्रशंसित ऋभुहरूले देवताको अमर कीर्ति जस्तै यश प्राप्त गर्ने इच्छा गरे। उनीहरूले बारम्बार धारिलो हतियारले खेत तयार गरे झैँ बारम्बार तेजस्वी संकल्प गरे। यसो गर्दा नै उनीहरूको व्यक्ति देवताकै जस्तो रूपमा विकसित भयो। ऋभुहरू मानिसकै रूपमा भए पनि अन्तरिक्षमा विचरण गर्न सक्दछन्। हामी मन लगाएर उनीहरूलाई प्रार्थना गरौँ रे चम्मच पात्रले घिउको आहुति दिउँ। ऋभुदेव आफ्ना पितासित निरन्तर क्रियाशील रहन्छन् रे दिव्य लोक तथा अन्तरिक्ष लोकबाट अन्न उत्पादन गर्नमा समर्थ छन्। सामर्थ्यशाली भएकाले ऋभुहरू सधैँ युवक जस्तै देखिन्छन् रे इन्द्रदेवजी सम्पन्न छन्। शक्ति र सम्पदाले युक्त ऋभुहरूले हामीलाई ऐश्वर्य प्रदान गर्दछन्। हे देवताहरू, हामी तिनीहरूका स्मरणीय साधनले संरक्षित छौँ। शुभ समयमा यज्ञ कर्म बिना पनि शत्रुमाथि विजय प्राप्त गर्न सकौँ। हे ऋभुदेव, हाड छाला मात्र बाँकी रहेका दुब्ला गाईलाई पनि तिमीहरूले राम्रा र बलिया बनायो। गायकका माउ रे बाछासँगै बनायो। हे सुधन्वाका वीर पुत्रहरू, तिमीहरूले आफ्ना सत्य प्रयासबाट वृद्ध माता पितालाई पनि युवा बनायो। हे ऋभुहरूसँग रहेका इन्द्रदेव, बलपूर्वक पराक्रम गरिने समर क्षेत्रमा आफ्ना बलिया साधन लिएर तिमी प्रवेश गर। युद्धबाट प्राप्त अद्भुत सम्पदा हामीलाई प्रदान गर। हाम्रो यस्तो प्रिय कामना मित्र, वरुण, अदिति, समुद्र, पृथ्वी, द्युलोक रे देवताहरूबाट पनि अनुमोदन होस्। सूक्त 111। कुशल वैज्ञानिक ऋभुदेवहरूले मेहनत गरी गतिलो रथ बनाई। इन्द्रदेवका रथ तान्ने घोडा राम्ररी सदाई। वृद्ध आमा बुवालाई उचित मार्गदर्शन गराई रे तरुणको जस्तै उत्साह प्रदान गरी आमालाई बच्चासित रहने योग्य गराई। हे ऋभुदेव, हामीलाई यज्ञ रूपी सत्कर्म गर्नका लागि तेज रे जीवन शक्ति देऊ। उत्तम कर्म गर्ने बल बढाउने रे प्रजालाई समर्थ गर्ने हामीलाई पौष्टिक अन्न देऊ। सङ्गठित हुनका लागि हामीमा पर्याप्त शारीरिक सामर्थ्य उत्पन्न गराऊ। नेतृत्व गर्ने हे ऋभुदेव, तिमीहरू हाम्रा लागि वैभव, हाम्रा रथका लागि सौन्दर्य रे अश्वहरूका लागि बल प्रदान गर। समर क्षेत्रमा हाम्रो विपक्षमा आफन्त वा अपरिचित जुनसुकै नजिक आए पनि पराजित गर्न सकौँ। हामीलाई विजय योग्य विभूति देऊ। हामी आफ्नो सुरक्षाका लागि ऋभुहरूका साथमा रहने इन्द्रदेवलाई आह्वान गर्दछौँ। ऋभु, वाज, मरुत, मित्र, वरुण रे दुवै अश्विनी कुमार आदि सबै देवताहरूलाई सोमपान गर्नका लागि हामी आह्वान गर्दछौँ। हामीलाई धन, उत्तम बुद्धि रे विजय प्राप्तिका लागि उनीहरूले प्रेरित गरून्। ऋभुगणले हामीलाई धन धान्यले परिपूर्ण गरून्। युद्धमा विजय दिलाउने वाज आदि देवताहरू हाम्रो संरक्षक हुन्। मित्र, वरुण, अदिति, सिन्धु, पृथ्वी रे द्युलोक आदि देवताहरू हाम्रो कामनाका सहायक हुन्।
सूक्त 112। द्युलोक भूलोक रे व्यवस्थित रूपमा प्रदीप्त तापयुक्त अग्निलाई हामी सर्वप्रथम प्रार्थना गर्दछौँ। हे अश्विनी कुमारौँ, कर्मशील व्यक्तिहरूलाई आफ्नो भाग ग्रहण गर्नका लागि युद्धका क्षेत्रमा तिमीहरू संरक्षण साधनले मार्गदर्शन गराउँछौ। तिमीहरू दुई तिनै संरक्षण साधन लिएर यहाँ आऊ। हे अश्विनी कुमारौँ, पालन पोषण प्राप्त गर्ने इच्छा भएको व्यक्ति अरूतिर नभोतारी जसरी सोझै सज्जन व्यक्ति भएको ठाउँमा जान्छ, त्यसै गरी दान ग्रहण गर्नका लागि साधकहरू सोझै तिमीहरूका रथका नजिकै आउँछन्। लक्ष्यमा पुग्ने खोज्ने साधकको बुद्धि रे कर्मलाई प्रेरित गर्ने संरक्षण साधन लिएर तिमीहरू दुई यहाँ आऊ। हे नेतृत्व गुण सम्पन्न अश्विनी कुमारहरू, तिमीहरू दुवै दिव्य लोकमा उत्पन्न भएको सोमरस पान गरेर अमर रे बलशाली बनेका छौ। उसै बलले यी सबै लोकमा शासन गर्दैछौ। जुन संरक्षण तथा चिकित्सा विधिले नब्याउने गाईहरूलाई ब्याउने बलिया र दुधालु बनायो, तिनै संरक्षण साधन लिएर तिमीहरू दुई यहाँ आऊ। सर्वत्र विसरणशील वायु रे अग्निदेव दुई माताका बलले उत्पन्न भएर अत्यन्त गतिशील रूपमा विशेष शोभायमान हुन्छन्। कक्षीवान ऋषि तीन साधन रूपी यज्ञबाट विशिष्ट ज्ञानवान बनी। हे अश्विनी कुमारौँ, तिनै बल तथा संरक्षण साधन लिएर तिमीहरू दुई यहाँ आऊ। हे अश्विनी कुमारहरू, आफ्ना सामर्थ्यले तिमीहरूले जलमा पुरी डुबेका रे बन्धनमा परेका रेव एवं बन्ध नामका ऋषिहरूलाई बाहिर निकाल्यो रे प्रकाशलाई दर्शन योग्य गरायो। तिमीहरूले नि साधना गर्नमा लागेका कण्वलाई संरक्षण साधनबाट उचित रीतिले समर्थ बनायो। तिनै संरक्षण साधन लिएर तिमीहरू दुई यहाँ आऊ। हे अश्विनी कुमारौँ, आफ्नो सामर्थ्यले तिमीहरू दुईले गहिरो कूपमा खसेर पीडित भएका राजर्षि अन्तकलाई बाहिर निकाल्यो। तिमीहरूले बडा मेहनतले तुगरका पुत्र बुझियालाई जोगायो रे करक कन्दु तथा वयलाई पनि आफ्ना संरक्षण साधनले रक्षा गर्यो। तिनै संरक्षण साधन लिएर तिमीहरू दुवै यहाँ आऊ। हे अश्विनी कुमारौँ, आफ्ना सामर्थ्यले तिमीहरूले धन वितरक शुभचिन्तकलाई निवासका लागि उत्तम स्थान दियो। तातो बन्दीगृहमा परेका अत्रि ऋषिलाई शीतलता दियो रे प्रसन्निगु एवं पुरुकुशलाई सुरक्षित गरायो। तिनै संरक्षण साधन लिएर तिमीहरू दुई यहाँ आऊ। हे अश्विनी कुमारौँ, आफ्नो सामर्थ्यले तिमीहरू दुईले अपाङ्ग प्रावरक ऋषिलाई स्वस्थ बनायो। नेत्र निजश्रवलाई देख्न सक्ने बनाइदियो रे लङ्गडा सोणलाई हिँड्न सक्ने गरायो। बाँसाले मुखमा पक्रेको दाँतले टोकेको चरालाई आफ्नै सामर्थ्यले मुक्त र स्वस्थ पार्यो। तिनी आरोग्य प्रदायक साधन लिएर तिमीहरू दुई यहाँ आऊ। हे चिरायु अश्विनी कुमारौँ, तिम्रो दुवैले आफ्ना सामर्थ्यले मिठो जलरूपी रस भएका नदी बगायो। वशिष्ठ, कुश, श्रोत्रिय रे नरियलाई शत्रुबाट जोगायो। तिनै संरक्षण साधन लिएर तिमीहरू दुई हामी कहाँ हो। हे अश्विनी कुमारौँ, आफ्नो सामर्थ्यले तिमीहरू दुईले हजारौँ योद्धा भएका शत्रुसित लडाईँ गरिरहेको अवस्थामा युद्ध क्षेत्रमा अथर्व वंशमा उत्पन्न धनदात्री विश्वलाई सहयोग गर्यो। त्यसै गरी प्रेरणाप्रद अश्वराजका पुत्र वश ऋषिलाई संरक्षित गर्यो। उही संरक्षण सामर्थ्यले युक्त भएर तिमीहरू हामी कहाँ अवश्य आओ। हे श्रेष्ठ दानदाता अश्विनी कुमारौँ, आफ्ना सामर्थ्यले तिमीहरूले उशिकका पुत्र दीर्घश्रवा नामका व्यापारीलाई मधुको भण्डार दियो। स्तोत्र रचना गर्ने कक्षीवानलाई सुरक्षित गरायो। तिनै संरक्षण सामर्थ्यका साथै तिमीहरू हामी कहाँ अवश्य आओ। हे अश्विनी कुमारौँ, आफ्नो सामर्थ्यले तिमीहरूले नदीलाई जलले भरपूर बनायो। अश्वबिनाको रथ पनि तेज गतिले चलायो रे त्यसै रथले शत्रुमाथि विजय प्राप्त गर्यो। कण्वका पुत्र विशोकका लागि दुधालु गाई त्यसै शक्तिले प्रदान गर्यो। त्यसै संरक्षण सामर्थ्यका साथै तिमीहरू हामी कहाँ अवश्य आओ। हे अश्विनी कुमारौँ, आफ्नो सामर्थ्यले तिमीहरू दुवै टाढा रहेका सूर्यदेवका चारैतिर परिक्रमा गर्दछौ। तिमीहरू दुवैले जसरी मानदाताका क्षेत्रपतिलाई कर्तव्य निर्वाह गर्ने सामर्थ्य प्रदान गर्यो रे ज्ञान सम्पन्न भरद्वाजलाई जुन श्रेष्ठ साधनले बचायो, उसै संरक्षण सामर्थ्यका साथै तिमीहरू हामी कहाँ अवश्य आओ।
हे अश्विनी कुमारौं, संग्राममा जुन सामर्थ्यले शम्बरको वध गरेर अतिथि गौ कसोजु रे दिवोदासलाई रक्षा गर्यो, शत्रुको नगर ध्वस्त गर्ने युद्धमा त्रसदस्युलाई संरक्षित गरायो, उसै संरक्षण सामर्थ्यका लागि तिमीहरू हामी कहाँ अवश्य आओ। हे अश्विनी कुमारौं, तिमीहरू दुई सोमरस पान गर्दछौ, आफ्नै सामर्थ्यले आफन्तबाट प्रशंसनीय छौ। तिमीहरूले धौम्य ऋषिलाई सुरक्षित गरायो, धर्मपत्नी सहितका कली नाम भएका ऋषिलाई आफ्नै शक्तिले संरक्षण गरायो रे अश्वरहित पृथ्वीलाई संरक्षित गर्यो। उसै संरक्षण सामर्थ्यका साथै तिमीहरू हामी कहाँ अवश्य आओ। नेतृत्व गर्ने क्षमता भएका अश्विनी कुमारौं, आफ्नो सामर्थ्यले तिमीहरू दुईले सयुलाई सहयोग गरेका थियो, अत्रि ऋषिलाई कारागारबाट मुक्त गरेका थियो रे मनुलाई दुःखबाट मुक्त गर्ने उहिले मार्गदर्शन गरेका थियो। त्यसै संरक्षण सामर्थ्यका साथै तिमीहरू हामी कहाँ अवश्य आओ। हे अश्विनी कुमारौं, कठरवा राजा युद्धमा आफ्ना शारीरिक शक्तिले अति तेजस्वी बनेका थिए। उनी समिधाले प्रदीप तेजयुक्त अग्नि जस्ता देखिन्थे। उनले त्यो तेज तिमीहरूकै संरक्षण साधनले पाएका थिए। तिमीहरू दुईले विशाल सम्पदा अर्जित गरेका छौ। तिमीहरूले संग्राममा शर्यातलाई संरक्षित गरेका थियो। तिनै संरक्षण साधन लिएर तिमीहरू हामी कहाँ अवश्य आऊ। हे अश्विनी कुमारौं, अङ्गिरा रसहरूले श्रद्धापूर्वक तिमीहरू दुईलाई स्तुति गरे। त्यस बेला उनीहरूलाई सन्तोष गरायो। चोरिएका गाईको बथान प्राप्त गर्नका लागि गुफाका मुखमा तिमीहरू दुई पुग्यो। शूरवीर मनुलाई प्रशस्त अन्न सामग्री दिएर युद्धमा सुरक्षित गरायो। जुन सामर्थ्यले तिमीहरू यस्ता काम गर्दछौ त्यो संरक्षण सामर्थ्य लिएर हामी कहाँ अवश्य आऊ। हे अश्विनी कुमारौं, तिमीहरू दुईले विमतका धर्मपत्नीहरूलाई उनीहरूका घरमा पुर्यायो। रातो रङका घोडाहरूलाई सदायो रे पीजवनका पुत्र सुदासलाई दिव्य सम्पदा प्रदान गर्यो। तिनै प्रेरणास्पद सामर्थ्यका साथै तिमीहरू हामी कहाँ अवश्य आऊ। हे अश्विनी कुमारौं, तिमीहरू दुई मानिसहरूका लागि सुखदायक बन्यो। भुज्यु रे अद्रिगुलाई तिमीहरूले संरक्षित गर्यो रे त्रस्तुपलाई उत्तम पौष्टिक रे आनन्ददायक अन्न सामग्री प्रदान गर्यो। तिनै सुखदायक सामर्थ्यले सम्पन्न भएर तिमीहरू हामी कहाँ अवश्य आऊ। हे अश्विनी कुमारौं, तिमीहरू दुईले कृशानुलाई युद्धमा सहयोग गर्यो। नयुग पुरुकुत्सका गतिशील अश्वलाई संरक्षित गरायो रे माउरीका लागि मिठो मह उत्पन्न गराइदियो। तिनै संरक्षण सामर्थ्यका साथै तिमीहरू हामी कहाँ अवश्य आऊ। हे अश्विनी कुमारौं, तिमीहरू सङ्घर्षशील योद्धा जस्ता गोठाला रे कृषि उत्पादन वितरण गर्ने किसानहरूलाई आन्तरिक कलहबाट जोगाउँछौ। वीरका रथ रे अश्वको सुरक्षा गर्दछौ। तिनै संरक्षण सामर्थ्यका साथै तिमीहरू हामी कहाँ अवश्य आऊ। यो यज्ञ आदि श्रेष्ठ कर्महरू सम्पन्न गराउने हे अश्विनी कुमारौं, तिमीहरू दुईले अर्जुनका पुत्र कुश तुर्वितीलाई संरक्षण प्रदान गर्यो। उसै गरी दधिचीलाई द्वसन्ती रे पुरुषन्ती ऋषिलाई संरक्षण प्रदान गर्यो। तिनै संरक्षणका सामर्थ्यका साथै तिमीहरू हामी कहाँ अवश्य आऊ। हे दर्शन योग्य शक्ति सम्पन्न अश्विनी कुमारौं, तिमीहरू दुवैले हाम्रो बोली रे बुद्धि सत्कर्म प्रेरित गर। सन्मार्गबाट उत्पन्न हुने अन्नका लागि हामी याजक तिमीहरू दुवैलाई आह्वान गर्दछौँ। तिमीहरू दुई हाम्रो यज्ञ रे हाम्रो पनि वृद्धि गराऊ। हे अश्विनी कुमारौं, दिनरात निरन्तर उत्तम धनले हामीलाई सबै किसिमबाट संरक्षित गर। मित्र, वरुण, अदिति, सिन्धु रे द्युलोक यी सबै तिमीहरूले हामीलाई दिएको धन सुरक्षा गर्ने सहायक बनुन्। सूक्त 113। दीप्तिमान पदार्थहरूमा उषा देवी नै सर्वाधिक तेजयुक्त छन्, जिनका विलक्षण प्रकाश चारैतिर व्याप्त भएर सबै पदार्थमा पुगेको छ। सूर्यदेव अस्ताएर रात्रि उत्पन्न हुनका लागि देवी उषाले ठाउँ छोडिदिन्छ। तेजस्वी उषा देवीले उज्यालो पुत्र लिएर प्रकट भइन् रे काला रङको रात्रि देवीले उनलाई स्थान दिइन्। देवी उषा रे रात्रि दुवैको सूर्यदेवसित एक समान मित्रताको भाव छ। दुवै अविनाशी छन् रे एकपछि अर्काको गर्दै आकाशमा क्रमशः विचरण गर्दछन्। यिनीहरू एकले अर्काको प्रभाव नष्ट गराउँछन्। रात्रि रे उषा देवी अन्तिम दिदी बहिनी एउटै मार्गमा छन्। त्यस मार्गबाट देवी उषा रे रात्रि प्रकाशित सूर्यका अनुगामी भएर एकपछि अर्की हिँड्छन्।
उत्तम कार्य गर्ने यी दुई परस्पर विपरीत हुँदा पनि उस्तै रमाइला छन्। आपसमा वादा विरोध नगरिकन निरन्तर नरोकी आफआफ्ना काममा संलग्न रहन्छन्। आफ्ना प्रकाशले दुनियाँलाई असल काममा प्रेरित गराउने दीप्ति सम्पन्न उषा देवीको उदय भएको छ। उषाका अद्भुत किरणले ढोका खोल्ने प्रेरणा दिन्छन्। विश्वमा उज्यालो छरिएपछि मानिसहरूमा ऐश्वर्य प्राप्तिको प्रेरणा जाग्दछ रे उषाका किरणले सम्पूर्ण लोक नै प्रकाशित हुन्छ। धनकी स्वामिनी उषा देवी सुसुप्तलाई जगाएर हिँड्ने, ऐश्वर्य उपभोग गर्ने रे रुचाएको कर्म गर्ने प्रेरित गर्छिन्। अन्धकारमा भोतारिएकाहरूलाई दृष्टि दिएर तेजलाई व्यापक गर्ने उषा देवी सम्पूर्ण लोकलाई प्रकाशित गर्छिन्। हे तेजस्विनी उषा देवी, रक्षायोग्य कर्म गर्ने, श्रेयस्कर कर्म गर्ने, महायज्ञ पूरा गर्ने, प्रचुर धन आर्जन गर्ने रे जीवनका विविध उपयोगी कर्म पूरा गर्नका लागि सम्पूर्ण संसारलाई तिमी जगाउँछौ। स्वर्गपुत्री उषा देवी अन्धकार हटाउँदै उदाएकी छन्। नवयुवती झैँ शुभ वस्त्र धारण गरेकी उषा देवी संसारभरिका सम्पत्तिकी अधिपति हुन्। हे सौभाग्यदायिनी उषा देवी, तिमी आफ्नो आलोक यहाँ पनि प्रकट गर। उषा देवी विगतका उषाको मार्ग अनुसरण गर्दैछिन्। यिनी भविष्यको अन्तकालसम्म उदाउने अनेकौं उषाहरूमध्ये प्रमुख हुन्। यी प्रकाशमयी उषा देवी जीवितहरूमा प्रेरणा जगाउँछिन् रे मृतक रे सुतेकाहरूमा प्राणतत्वको सञ्चार गराउँछिन्। हे उषा देवी, तिम्रो उदाउन साथै यज्ञकर्म सम्पन्न गर्नेहरू जागेर अग्नि प्रदीप्त गर्ने लागि सूर्यभन्दा पहिले तिमीले नै प्रकाश फिजायो। विश्वका लागि कल्याणकारी रे देवताहरूका लागि प्रिय उपासना आदि सत्कर्म गर्ने प्रेरणा तिमीले नै प्रदान गर्यौ। उषा देवी कतिन्जेल रहन्छन्, जति पहिले प्रकाश भइसके रे जति पछि आउनेछन् तिनीहरू पनि लामो समयसम्म कसरी रहन्छन् रे पहिले आइसकेका उषाहरूको सम्झना गराउँदै वर्तमानकी उषा प्रकाश फिजाउने सक्षम छन्। प्रकाश फिजाउने उषा देवी अन्य उषाहरूकै अनुसरण गर्दछिन्। विगतमा उषालाई देख्नेहरू बितिसके, आज देखिरहेकाहरू पनि जानेछन् रे भविष्यमा उषाको दर्शन गर्नेहरू पनि स्थायी हुँदैनन्। उषा देवी बारम्बार आउने स्थायी हुन्। उषा देवी ज्ञान अन्धकार रूपी शत्रुको विनाश गर्छिन्। उनी सत्यको प्रचार गर्नका लागि प्रकट हुन्छिन् रे सत्यको पालन गर्दछिन्। उषाले नै सुखप्रद वाणीलाई प्रेरणा दिन्छिन् रे शेष कल्याणकारी देवताहरूलाई सन्तुष्ट गराउने यज्ञ कर्ममा प्रेरणा दिन्छिन्। हे उत्तम गुण सम्पन्न उषा देवी, तिमी यहाँ प्रकाशित भइदेऊ। उषा देवी विगतमा प्रकाशित थिइन्। धनकी स्वामिनी उषा देवी आज यस विश्वलाई प्रकाशित गरेकी छिन् रे भविष्यमा पनि गर्नेछिन्। तिनै कालमा एकै नासे यिनी अजर र अमर छिन्। आफैले धारण गरेका क्षमताले यी उषा देवी सक्रिय छिन्। तेजस्वी रश्मि भएकी दिव्य उषा देवी आकाशका सबै दिशामा प्रकट भएर कालो रङ हटाइन्। किरण रूपी राता अश्वले खिचेका रथमा उनी आएर सबैलाई जगाउँछिन्। पौष्टिक धारण गर्ने योग्य रे उपयोगी धन प्रदान गर्ने उषा देवीले सबैलाई प्रकाशित गराइन्। यिनले अद्भुत मनोरम तेज फैलाइन्। वर्तमान उषा देवी विगतका उषाहरूमध्ये अन्तिम र आगत उषाहरूमध्ये प्रथम हुनाले उत्तम रूपले प्रकाशित हुँदैछिन्। हे मनुष्यहरू, उठ, आलस्य त्यागेर उन्नतिका मार्गमा अगाडि बढ। बिहान हामीलाई प्राणरूपी जीवन शक्तिको मनज्ञ सञ्चार हुन्छ, मौन रूपी अन्धकार हट्दछ रे ज्योतिर्मान सूर्यदेव अगाडि बढ्दै आउँछन्। उषा देवीले सूर्यका आगमनको मार्ग बनाउँछिन्। हामी सबैले त्यस्तै आयु प्राप्त गरौँ। ज्ञान सम्पन्न साधक दीप्तिमान उषाको प्रार्थना गर्दै शोभनीय तथा मनोरम स्तोत्र उच्चारण गर्दछन्। हे ऐश्वर्यशाली उषा देवी, स्तुति गर्नेहरूका हृदयमा तिमी ज्ञान रूपी प्रकाश भरिदेऊ। हाम्रा लागि असल सन्तानले युक्त जीवन रे अन्न प्रदान गर। हविदाता मनुष्यका लागि उषा सम्पूर्ण शक्तिले युक्त कान्तिमान रश्मिले सम्पन्न भएर प्रकाशमान भइरहेकी छिन्। वायु समान तीव्र गतियुक्त स्तोत्र रूपी सुवचनले प्रशंसित भएर जीवन शक्ति प्रदान गर्ने उषा देवी सोम यज्ञ गर्ने साधकहरूका निकट जान्छिन्।
हे उषा देवी, तिमी देवत्वको संचार गर्ने देवमाता हो। तिमी अदितिको मुख झैँ तेजस्वी रे यज्ञको ध्वजा झैँ विस्तृत छौ। हे विशेष रूपले प्रकाशित उषा देवी, तिमी हाम्रा सद्ज्ञानलाई प्रशंसा गर्दै आलोकित हौ। हे विश्वले प्रशंसा गरिने उषा देवी, हामीलाई सुमार्गबाट उत्तम लोकमा लैजाऊ। उषाले जुन आश्चर्यजनक वैभव धारण गर्दछिन् त्यो यज्ञ निर्वाह गर्ने यजमानका लागि कल्याणकारी होस्। मित्र, वरुण, अदिति, समुद्र, पृथ्वी र दिव्य लोक यी सबै देवत्व स्थापित गराउनेहरूले हाम्रो प्रार्थना सफल गराउन्। सूक्त 114। हाम्रा प्रजा र गाई आदि पशुलाई सुख होस्। यस गाउँका सबै प्राणीहरू आपदरहित र बलिया होउन्। हामी आफ्नो बुद्धि दुष्टलाई नाश गर्ने वीरलाई प्रेरणा दिने जटाधारी रुद्रदेवलाई समर्पित गरौँ। हे रुद्रदेव, हामी सबैलाई स्वस्थ र निरोगी राख्दै सुख प्रदान गर। तिमी वीरलाई आश्रय प्रदान गर्ने हुनाले तिमीलाई नमस्कार गर्दछौँ। तिमी शान्ति र रोग प्रतिरोधक शक्ति प्रदान गर्दै मानिसलाई पालन गर्दछौ। हे रुद्रदेव, हामीहरू तिम्रा उत्तम नीतिको अनुसरण गर्दछौँ। हे कल्याणकारी रुद्रदेव, वीरलाई आश्रय प्रदान गर्ने तिम्रो सद्बुद्धि हामी सबैले आर्जन गरौँ। हाम्रा सन्तानलाई शेष देयजन कर्मले सुख देऊ। हाम्रा वीरलाई अनुकूल अक्षय बल प्राप्त होस्। हामी तिम्रा निमित्त आहुति प्रदान गर्दछौँ। तेज सम्पन्न यज्ञका सुकर्म निर्वाह गर्ने स्फूर्तियुक्त ज्ञानवान रुद्रदेवलाई हामी सबैले स्तुति गर्दछौँ। तिनले हामीलाई संरक्षण प्रदान गरून्। हामी देव शक्तिका क्रोधको भागी बन्नुको सट्टा कृपा प्राप्त गरौँ। सात्विक आहार ग्रहण गर्ने दीप्तियुक्त सुन्दर रूपवान जटाधारी वीरलाई हामी सादर आह्वान गर्छौँ। आफ्ना हातमा ग्रहण गरेका आरोग्य प्रदायक औषधिहरू दिव्य लोकबाट अवतरित होउन्। हामीलाई मानसिक शान्ति रे बाहिरी रोग प्रतिरोध गर्ने क्षमता प्रदान गर। हाम्रा शरीरमा रहेको विष बाहिर निकालिदेऊ। हामीहरू मरुदगणका पिता रुद्रदेवका लागि अति मधुर रे कीर्तिवर्धक स्तोत्र गाउँछौँ। हे अमृत स्वरूप रुद्रदेव, हामी सबैका लागि उपभोग्य सामग्री तिमी प्रदान गर। हामी रे हाम्रा सन्तानलाई पनि सुखी राख। हे रुद्रदेव, हाम्रा ज्ञान र बल सम्पन्न वृद्धलाई नसताऊ। हाम्रा साना बालकलाई हिंसा नगर। हाम्रा बलिष्ठ युवा पुरुषहरूलाई घात नगर। हाम्रा गर्भस्थ शिशुहरूलाई हिंसक नगरौ रे हाम्रा मातापितालाई नाश नगरिदेऊ। हाम्रा आफन्तको शरीर कष्टमा नपार। हे रुद्रदेव, हाम्रा छोरा नाति सन्तानहरू, हाम्रो जीवन गाई घोडालाई हानि नपुगोस्। तिमी हाम्रा शूरवीरलाई विनाशका लागि क्रोधित नगरौ। अभिशान प्रदान गर्ने यज्ञमा हामी तिमीलाई आह्वान गर्दछौँ। हे मरुतगणका पिता रुद्रदेव, साहुबाट बिहान लिएका पशुहरू गोठालाले बेलुका साहुलाई नै जिम्मा लगाए झैँ तिम्रा कृपाले प्राप्त मन्त्र स्तुतिका रूपमा तिमीलाई नै समर्पित गर्दछौँ। हामीलाई तिमी सुख प्रदान गर। तिम्रो कल्याणकारी बुद्धि अत्यधिक सुख प्रदायक हुन्छ। त्यसैले हामी सबैले तिम्रा संरक्षणको कामना गरेका छौँ। हे वीरलाई आश्रय दिने रुद्रदेव, पशु र मानिसको सार गर्ने तिम्रा शस्त्रले हामीलाई कष्ट नपारोस्। हामी सबैलाई तिम्रो शेष प्रेरणा प्राप्त भइरहोस्। हामी सबैलाई सुख प्रदान गर। हे रुद्रदेव, हामीलाई विशेष मार्गदर्शन गर दुई किसिमका शक्तिहरूले युक्त तिमी सबैलाई शान्ति प्रदान गर। सुरक्षाको कामना गर्ने हामी सबै रुद्रदेवलाई नमस्कार भन्दछौँ। मरुतगणका साथै उनै रुद्रदेवले हाम्रो प्रार्थना सुनुन्। यस किसिमको हाम्रो अभिष्ट कामना मित्र, वरुण, अदिति, समुद्र, पृथ्वी रे द्युलोक सबैले स्वीकार गरून्। सूक्त 115। चराचर जगतका आत्मरूपी सूर्यदेव देवी शक्तिको अद्भुत तेजका रूपमा उदाए। मित्र, वरुण आदिका आँखा जस्ता सूर्यदेव उदाउन साथै द्युलोक, पृथ्वीलोक रे अन्तरिक्ष प्रकाशले झलमल भए। पहिलो दीप्तिकी धनी रे तेजयुक्त उषा देवीलाई आइमाईका पछि लोग्ने मानिस लागे झैँ सूर्यदेवले पछ्याउँछन्। देवत्व प्राप्तिको उच्च लक्ष्य राखेर साधकले यज्ञ गर्दछन्। त्यसै ठाउँमा साधकका लागि कल्याणकारी यज्ञ कर्मलाई सूर्यदेवले आफ्नै प्रकाशले प्रकाशित गर्दछन्। सूर्यदेवका अक्षरूपी किरणहरू कल्याणकारी जलले सुकाउने, त्यसपछि वर्षा गराउने आश्चर्यजनक, आनन्ददायी रे निरन्तर गतिशील छन्।
ती रश्मिहरू नै प्रशंसनीय रूपमा सर्वोच्च दिव्य लोकका पृष्ठमा फिजिएर द्युलोक र भूलोकमा अति शीघ्र फिजिन्छन्। यस्तो सबै काम सूर्यदेवका देवी शक्तिका कारण भएको हो। सूर्यदेवले आफ्ना गतिशील किरणलाई आकाशबाट छुट्याएर केन्द्रमा समेट्दै धारण गरेपछि रात्रिले यस विश्वमाथि बाक्लो अन्धकारको खोल हालिदिन्छ। द्युलोकका काखमा सूर्यदेवको सबैतिरबाट मानिसले देख्न सक्ने रूप प्रकट हुन्छ। त्यो रूप मित्र रे वरुणदेवले प्रकट गराउँछन्। सूर्यको किरणले एकातर्फ अनन्त विश्वमा चेतना रूपी उज्यालो बढ्दछ भन्ने अर्कातिर अन्धकार भरिएको हुन्छ। हे देवता, तिमीहरू सूर्योदयदेखि नै हामीलाई आपद र दुष्कर्म रूपी पापबाट संरक्षित गर। हाम्रा यस कामलाई मित्र, वरुण, अदिति, समुद्र, पृथ्वी रे दिव्य लोकका सबै देवताले समर्थन गरून्। सूक्त 116। सेनासँगै हिँडेका दुई अश्विनी कुमारले नवयुवक विमतकी धर्मपत्नीलाई रथमा राखेर उनका घरमा छोडेर आएका थिए। सत्यवान अश्विनी कुमारका निम्ति हामी स्तोत्रले प्रेरित गर्दछौँ। बादलको पानी बर्सनका लागि हावाले प्रेरित गरे झैँ हामी यज्ञकर्ताहरूको कुशको आसन फिजाउँछौँ। हे सत्ययुक्त अश्विनी कुमारौँ, तिमीहरू दुई अति वेगले आकाशमा उड्ने तीव्र गति भएका देवताका गतिमा हिँड्ने यानभन्दा पनि तीव्र यात्रा गर्दछौ। तिमीहरूका यानसितै सँगै हिँड्ने रासबले यसलाई खुसी गराउने युद्धमा शत्रुको हजारौं सैनिकमाथि विजय प्राप्त गरेको थियो। मरणासन्न व्यक्तिले धनको मोह त्यागे झैँ तुग्र देशका भुज्यु नामका राजाले छोराको माया मारेर छोरालाई अति गहिरो महासागरमा पसेर शत्रुमाथि आक्रमण गर्ने आज्ञा दिए। ती भुज्युलाई तिमीहरू दुवैले आफैले शक्तिले अन्तरिक्षयान रे जलयानका सहायताले निकालेर उनका पिता समक्ष लग्यो। हे सत्यका पक्षधर अश्विनी कुमारहरू, गहिरो सागरभन्दा धेरै टाढाको मरुस्थलबाट 3 दिन 3 रात हिँडेर अति वेगवान 100 पाङ्रा रे 6 अश्व शक्तिले चल्ने यन्त्र भएको पक्षी झैँ उडेर आकाश मार्गबाट गयो। त्यस बेला 3वटा यानद्वारा तिनीहरूले भुज्यूलाई उनका निवासमा पुर्यायो। हे अश्विनी कुमारहरू, बिना विश्राम निराश रे टेक्न समाउने बिन अति गहन समुद्रबाट तिमीहरू दुईले पतवारले चल्ने नौकामा चढाएर भुज्यूलाई उनका निवासमा पुर्याएका थियो। यो पक्कै पनि अति दुस्साहसिक रे वीरतापूर्ण कार्य थियो। हे अश्विनी कुमारहरू, तिमीहरू दुईले अघाश्व राजालाई प्रदान गरेको सेता घोडा सधैँ मङ्गलकारी छ। यस्तो दान अति प्रशंसनीय हुन्छ। शत्रु दलमाथि आक्रमण गर्ने पेन्दुका लागि दिएको कुशल घोडा पनि सधैँ प्रशंसनीय छ। हे नेतृत्वको क्षमताले सम्पन्न अश्विनी कुमारहरू, तिमीहरू दुईले उच्च कुलमा उत्पन्न स्तोता कक्षीवानलाई नगरको संरक्षण गर्नका लागि उचित परामर्श दियो। बलशाली अश्वका खुर जस्तो आकृति भएका विशेष पात्रले स्वच्छ जल भरेका 100 गडाहरू तिमीहरू दुईले स्थापित गर्यो। हे अश्विनी कुमारहरू, तिमीहरू दुईले प्रचण्ड अग्निदेवलाई हिउँयुक्त शीतल जलले शान्त गरायो। स्वराज्यका लागि सङ्घर्ष असुरहरूले कालकोठरीमा थुनेका अत्रि ऋषिलाई उनका सहयोगी सहित कारावास भत्काएर मुक्त गरायो रे ख्यावटिएका दुब्ला अत्रि ऋषिलाई पौष्टिक रे शक्तिवर्धक आहार दिएर बलियो बनायो। हे सत्यप्रति अडिग अश्विनी कुमारहरू, तिमीहरू दुईले कूपको पानीलाई एक ठाउँबाट अति टाढाको अर्को ठाउँसम्म लग्यो। यसका लागि कूपको तल्लो भागलाई उचालेर अग्लो पार्यो रे त्यसको प्रवाहलाई बाँगो टिन्डो बाटोमा प्रवाहित गरायो। गौतम ऋषिले त्यही जल आश्रमसम्म लगेर आश्रमवासीलाई खाने पानी पुर्याए। आश्रमका बासिन्दाहरूले सिँचाइका लागि पानी पाएपछि हजारौं किसिमका खाद्यान्न पाए। हे शत्रु संहारक सत्यनिष्ठ अश्विनी कुमारहरू, तिमीहरू दुईले जीर्ण शरीर च्यवन ऋषिलाई काँचुली फेरे जतिकै गरी बुढ्यौलीको थोरो काटी हटाएर तरुण बनाइदियो। अति व्रत भएकाले बल खिएका च्यवन ऋषिलाई लामो आयु प्रदान गर्यो। त्यसपछि उनलाई तिमीहरू दुईले सुन्दर स्त्रीहरूका पति बनाइदियो। सत्यका आधारमा रहेर नेतृत्व प्रदान गर्ने हे अश्विनी कुमारहरू, तिमीहरू दुईका असल रे प्रशंसनीय काम स्तुति रे आराधना गर्ने योग्य छन्। हे ज्ञान सम्पन्न अश्विनी कुमारौँ, गहिरो खाडलमा परेका वन्दन ऋषिलाई तिमीहरू दुईले गोप्य स्थानबाट धन झिके झैँ गरी निकाल्यो। हे अश्विनी कुमारहरू, तिमीहरू दुईलाई अथर्व कुलमा जन्मेका दधीची ऋषिले अश्वका मुखबाट मधुविद्याको अभ्यास गराए। तिमीहरूले यस प्रशिक्षण पुरुषार्थलाई सम्पन्न गर्यो। वर्षिनुभन्दा पहिले गर्जन सुनाउने मेघको जस्तै स्वरमा हामी तिमीहरूको जनसेवी रहरको प्रचार गर्दछौँ। हे सत्ययुक्त अश्विनी कुमारहरू, तिमीहरू दुई पालक, पोषक र कर्तव्य परायण जस्ता असंख्य गुणले सम्पन्न छौ। लामो यात्राका समयमा कुशाग्र बुद्धि भएकी स्त्रीले तिमीहरू दुईलाई हान गरेकी थिइन्। ती आइमाईको प्रार्थना राजाको आज्ञा जस्तो अकाट्य ठान्यो। तिमीहरूले उनलाई हिरण्यहस्त नामको असल पुत्र प्रदान गर्यो। हे सत्ययुक्त अश्विनी कुमारहरू, तिमीहरू दुईले उपयुक्त समयमा बाँसाको मुखमा परेका चराको उद्धार गर्यो। हे असंख्य अन्नले पाल्नेहरू, दृढ निश्चयका साथै प्रार्थना गरेका हुँदा तिमीहरू दुईले कृपापूर्वक नेत्रहीन कविलाई सुन्दर दृश्य देख्न सक्ने दृष्टि प्रदान गर्यो। खेल राजाका पक्षमा रहेर युद्ध गरेकी विश्वफला नामकी स्त्रीको गोडो युद्धमा काटिरे चराको पाख खसे झैँ झर्यो। रातका समयमा तिमीहरूले त्यस विश्वफलालाई अर्को युद्ध सुरु हुँदा आक्रमण गर्न सक्ने गरी फलामको गोडो लगाइदिएर तयार राख्यो। ऋजासहरूले आफ्ना पिताका 100 भेडाहरू खुवाउने बासाहरू छोड्ने अपराध गरे। त्यसको दण्डस्वरूप उनका पिताले ऋजासुरलाई दृष्टिविहीन गराए। हे सत्यनिष्ठ शत्रुनाशक वैद्य अश्विनी कुमारहरू, ती नेत्रहीनलाई कहिले ननासिने आँखा दिएर तिमीहरू दुईले आँखाको दुःखबाट मुक्त गरायो। हे सत्ययुक्त अश्विनी कुमारौँ, सूर्यकी पुत्री उषा घोडचढी प्रतियोगितामा विजय हुँदै तिम्रो रथमा विराजमान भई सबै देवताहरूले हार्दिक अभिनन्दन गरे। त्यसपछि तिमीहरू दुई पनि सूर्यपुत्री उषाबाट सुशोभित भयो। हे आन योग्य अश्विनी कुमारहरू, तिमीहरू अन्नदाता दिवोदासका घरमा जाँदा उपभोग्य धनले भरिएको रथ लग्यो। तिमीहरूको रथ शक्तिशाली र शत्रु विध्वंसक अश्वले तान्दै थिए। यो तिमीहरूकै विलक्षण सामर्थ्य हो। हे असत्य रहित अश्विनी कुमारहरू, हविष्यान्न तिनी काल यजन गर्ने जनुका प्रजाहरूका नजिकै आफै गएर उत्तम बल, सुसन्तति, उत्तम वैभव र शेष शौर्यमय जीवन प्रदान गर्दछौ। हे अविनाशी सत्ययुक्त अश्विनी कुमारहरू, जाओस् राजालाई चारैतिरबाट शत्रुका सेनाले घेरेका बेला तिमीहरू दुईले विशेष तरिकाले त्यो घेरा भत्कायो। त्यहाँबाट तिनलाई उठाएर गोप्यतरे सजिलो बाटोबाट पर्वत पार गर्दै अति टाढाको सुरक्षित स्थानमा तिमीहरूले नै पुर्यायो। हे शक्तिशाली अश्विनी कुमारहरू, तिमीहरू दुईले वश नामका राजालाई हजारौं किसिमका असंख्य धन प्राप्त गर्नका लागि एकै दिनमा पूर्ण सुरक्षित बनायो। ऋतुसर्वाका दुःखदायी शत्रुलाई इन्द्रदेवको सहायताले तिमीहरू दुईले पूर्ण रूपले नष्ट गरिदियो। हे सत्यपालक अश्विनी कुमारहरू, ऋचतका पुत्र सर तिर्खाले आतिएका थिए। तिमीहरू दुईले पानीको तहलाई इनारको गहिरो भागबाट माथि उचाल्यो रे उनलाई पिउनका लागि पानीको व्यवस्था मिलायो। तिमीहरू दुईले आफ्ना सामर्थ्यले अत्यन्त ठौटे बाँझो गाईलाई पनि दुधालु बनाइदियो। हे सत्ययुक्त अश्विनी कुमारहरू, कर्षणका पुत्र विश्वको पुत्र विषाणत्व हराएको थियो। उनी तिमीहरू दुईलाई प्रार्थना गर्दै कृष्णपौलाई खोज्दै सुगम मार्गमा हिँडेका थिए। उनले आफ्नो सुरक्षा पनि खोजेका थिए। उनको खोजाइ हराएको पशु खोजे जस्तै थियो। तिमीहरू दुईले आफ्ना सामर्थ्यले सुरक्षाका साथै विष्णुपौलाई खोजेर देखिने गरी उपस्थित गरायो। देव नामका ऋषिलाई दुष्ट राक्षसले डोरीले बाँधेर 9 दिन 10 रातसम्म पानी मुनि फ्याँकेका थिए। त्यसो हुँदा उनी भिजेर डराएर दुखी थिए। उनलाई तिमीहरू दुईले सुरोले सोमरस उचाले झैँ झिकेर ल्यायो। हे अश्विनी कुमारहरू, तिमीहरू दुईलाई हामीले यस किसिमले विशेष वर्णन गरेका छौँ। यसबाट हामी उत्तम गाई रे शूरवीर पुत्रले सम्पन्न भई राष्ट्रका शासक बन्न सकौँ। दीर्घ जीवन पाएर दर्शन आदिको सामर्थ्यले सम्पन्न हुँदै मानिस आफ्ना घरमा प्रवेश गरे झैँ हामी उडोलीमा प्रवेश गरौँ। सूक्त 117।
हे सत्ययुक्त अश्विनी कुमारहरू, उहिलेदेखि तिमीहरूको राम्रो सेवा गरेका साधकले मधुर सोमरसको आनन्द तिमीहरूका लागि ल्याएका छन्। हाम्रो प्रार्थना तिमीहरू समक्ष पुगिसकेको छ। यस कुशका आसनमा तिमीहरूका लागि सोमपात्र भरिएको छ। अतः तिमीहरू दुई आफ्नो अनुयुक्त शक्तिसँगै हाम्रा नजिकै आऊ रे हाम्रो सहयोग गर। नेतृत्वको क्षमता सम्पन्न हे अश्विनी कुमारहरू, तिमीहरू दुईको रथ मनभन्दा पनि तेज रूपमा चल्ने रे असल अश्व रहेको छ। यस रथले तिमीहरूलाई प्रजाका बीचमा लैजान्छन्। त्यसैले सत्कर्ममा लागेका साधकहरूका घरमा तिमीहरूलाई लैजान्छ। उसै रथमा आरूढ भएर तिमीहरू दुई हामी कहाँ आऊ। नेतृत्व प्रदायक बलशाली अश्विनी कुमारहरू, समाजको कल्याणका निम्ति प्रयत्नशील रहने अत्रि ऋषि सहयोगी सहित दुखद कारावासमा परेका थिए। तिमीहरू दुवैले उनलाई त्यहाँबाट मुक्त गरायो। तिमीहरू दुई शत्रुको संहार गर्दछौ। शत्रुका विनाशकारी मायावी चाललाई पहिले नै थाहा पाएर क्रमशः हटाउने गर्छौ। हे शक्तिशाली नेतृत्व प्रदान गर्ने अश्विनी कुमारहरू, दुष्कर्मीहरूले रेव ऋषिलाई पानीभित्र फ्याँकेका थिए। उनको शरीर अत्यन्त ख्याउटे थियो। उनलाई तिमीहरू दुवैले आफ्ना औषधि उपचारले विशेष तन्दुरुस्त घोडा जस्तै गरायो। तिमीहरूले पहिले गरेका यस्ता सबै कार्य अविस्मरणीय छन्। शत्रुनाशक अश्विनी कुमारहरू, अन्धकारमा डुबेका सूर्यदेव उदाउँदै माथि आए झैँ, सुतिएका मानिसलाई भूमिबाट सूर्यले उठाए झैँ अथवा जमिनमा खसेको सुनको सुन्दर गहना उठाएर लगाए झैँ तिमीहरू दुईले नन्दनलाई खोलाबाट बाहिर निकाल्यो। हे सत्ययुक्त नेतृत्व प्रदान गर्ने अश्विनी कुमारहरू, अङ्गिरस गोत्रको वज्रकुलमा उत्पन्न कक्षीवान ऋषिका लागि तिमीहरूले गरेको कार्य अति प्रशंसनीय छ। घोडाको टाप जस्तो शक्तिशाली रे विशाल पात्रद्वारा तिमीहरूले पिउनका लागि मधुका 100 घडा पूर्ण रूपले सबै भरेर मानिसहरूले राखिएका थिए। हे कुशल नेतृत्व प्रदान गर्ने अश्विनी कुमारहरू, तिमीहरू दुईको प्रार्थना गर्ने कर्षणका नाति रे विश्वका छोरा कृष्णपवलाई उसका पिता समक्ष पुर्यायो। रोगाएर पिताका घरमा बसेकी बुढी कन्या कोसालाई निरोगी नवयुवती बनाएर सुयोग्य वर तिमीहरू दुईले नै प्रदान गर्यो। हे बल बरगतले युक्त अश्विनी कुमारहरू, तिमीहरू दुईले नै श्याव ऋषिलाई उत्तम तेजस्विनी स्त्री प्रदान गर्यो। नेत्रहीन कर्णलाई उत्तम ज्योति दियो। नरसतका बहिरा पुत्रलाई सुन्ने शक्ति दियो। तिमीहरू दुईका यी सबै काम प्रशंसनीय छन्। हे अश्विनी कुमारहरू, तिमीहरू दुई विभिन्न रूप लिएर रमाउँछौ। तिमीहरूले नै पेदुलाई विजयशील, शत्रु विनाश गर्ने योग्य, असंख्य धन प्रदान गर्ने सक्षम, कीर्तिले सम्पन्न रे संरक्षणकर्ता बनायो। तिमीहरूले नै उनलाई बलशाली रे छिटो कुद्ने अश्व प्रदान गरेका थियो। उत्तम दानदाता हे अश्विनी कुमारहरू, तिमीहरू दुईका यी कार्यहरू श्रवणीय छन्। तिमीहरूका निम्ति वेद मन्त्र रूपी स्तोत्र बनाएका छन्। तिमीहरू दुई स्वर्ग रे पृथ्वी दुई लोकमा रहन्छौ। हे अश्विनी कुमारहरू, तिमीहरूलाई अङ्गिरसले आह्वान गर्दछन्। त्यसैले अनका साथ आएर यजमानलाई पनि अन्न रे बल प्रदान गर। हे सर्वपोषणकर्ता सत्ययुक्त अश्विनी कुमारहरू, तिमीहरू दुईसित पुत्र प्राप्तिका लागि महानले प्रार्थना गरे। तिनलाई पुत्रोत्पत्तिको सामर्थ्य प्रदान गर्यो। अगस्त्यले प्रार्थना गरेपछि तिमीहरूले विश्वको चुँडिएको खुट्टो घाँसी दियो। हे बल बरगत भएका अश्विनी कुमारहरू, तिमीहरू दुई दिव्य लोकलाई स्थायित्व दिने रे सयुका संरक्षक हो। शुक्रको प्रार्थना स्वीकार गरेर दुई कता गयो। इनारमा खसेको रेवलाई दसौँ दिन खोलाबाट सुनको ढेला झैँ निकालेपछि तिमीहरू दुई कता गयो। हे सत्यमाथि अडिग अश्विनी कुमारहरू, तिमीहरू दुईले आफ्ना बल बरगतले अत्यन्त व्रत च्यवन ऋषिलाई तन्नेरी बनायो। सूर्यकी पुत्रीले आफ्नो सौभाग्यसहित तिमीहरू दुईका रथमा आएर विराजमान भएको स्वीकार गरेका थियो। हे अश्विनी कुमारहरू, तिमीहरू दुवै तुग्र राजाबाट विगतमा गरिएका भव्य कर्मबाट पूजनीय थियो नै, तर आज उनका पुत्री भुजुलाई पक्षी झैँ उड्ने अश्व भएका यानद्वारा आनन्द महासमुद्रबाट सुरक्षित गरेर उनका पिता समक्ष पुर्यायो। यसबाट तुग्र नरेशका लागि तिमीहरू दुवै अत्यन्त सम्मानित बनेका छौ। हे शक्तिशाली अश्विनी कुमारहरू, तुग्र राजाका पुत्री भुजुलाई सागर यात्राका लागि पठाएका थियो।
उनी कुनै अप्ठ्यारो नमानिकन गएका थिए। उनले सहयोगका लागि तिमीहरू दुईलाई आह्वान गरे। त्यसबेला मन जस्तै चाँडी गरी उत्तम तरिकाले रथमा राखेर तिमीहरू दुईले उनलाई उद्धार गरी पिताका घरमा सकुशल पुर्याइदियो। हे अश्विनी कुमारहरू, व्रतीले आह्वान गर्दा तिमीहरू दुवै त्यहाँ पुगेर वासाका मुखबाट उसलाई मुक्त गरायो। त्यसो भएपछि उनी आफ्नो विजय रथ लिएर पर्वतको शिखर पार गर्दै पल्लोपट्टि पुगे। उनलाई घेरा हाल्ने शत्रुका सैनिकलाई तिमीहरूले विष भरेका बाणले विनाश गर्यो। ऋजस्वाले 100वटा भेडा मासु खुवाए। त्यसपछि उनका पिता रिसाएर छोरालाई दृष्टिहीन गराए। हे अश्विनी कुमारहरू, तिमीहरू दुवैले दृष्टिहीनलाई दृष्टि प्राप्त होस् भन्ने उद्देश्यले आँखाको पुनर्निर्माण गरी ती ऋजस्वाका आँखामा ज्योति प्रदान गर्यो। हे समर्थशील नेतृत्व प्रदान गर्ने अश्विनी कुमारहरू, तनेरी झारले होसै नगरी तरुणीलाई सर्वस्व जिम्मा लगाए झैँ 100 भेडाहरू आफ्नो सुखका लागि ऋजस्वाले मलाई खान दिएका थियो भन्दै ऋजस्वा दृष्टिहीन भएपछि पोथी बाँसोले तिमीहरूलाई प्रार्थना गरेका थियो। हे ज्ञान सम्पन्न सामर्थ्यशाली अश्विनी कुमारहरू, तिमीहरू दुईको संरक्षण शक्ति अत्यन्त कल्याणकारी छ। तिमीहरू अङ्गभङ्ग भएकालाई राम्रो बनाउँछौ। तिमीहरू दुईलाई त्यही संरक्षण सामर्थ्यका साथमा आउनका लागि असल बुद्धिमती स्त्रीहरूले आह्वान गरेका छन्। हे शत्रुनाशक अश्विनी कुमारहरू, गर्भ धारण गर्ने असमर्थ दुर्बल दुधरहित गाईलाई सरयू ऋषिका कल्याणका निम्ति तिमीहरू दुईले दुग्ध सम्पन्न गरायो। विमदकी धर्मपत्नीका रूपमा पुरुमित्रकी पुत्रीलाई तिमीहरूले नै आफ्नो सामर्थ्यले दिलायो। हे शत्रु विनाशक अश्विनी कुमारहरू, हल्लो जोतेर रोप गाड गर्ने मानिसहरूलाई जो आदि अन्न बालीको रस उत्पन्न गराइदिन्छौ रे शत्रुलाई धारिला हतियारले विनाश गर्दछौ। तिमीहरू दुईले नै आर्यहरूलाई विस्तृत ज्ञानको प्रकाश देखायो। हे शत्रु विनाशक अश्विनी कुमारहरू, अथर्व कुलमा उत्पन्न भएका दधीची ऋषिलाई अश्वको शिर तिमीहरू दुईले लगायो। ती ऋषिले यज्ञ मार्गको प्रसार गर्दै तिमीहरू दुईलाई मधुविद्या सिकाए। उनीहरूले तिमीहरू दुईलाई शरीरबाट छुटेका अङ्गहरू जोड्ने विद्या पनि सिकाए। सत्यप्रति स्थिर रहने कवि जस्ता हे अश्विनी कुमारहरू, तिमीहरू दुवै हामीलाई सधैँ सद्बुद्धिको प्रेरणा प्रदान गर। हामीलाई सत्कर्म र सद्ज्ञानतर्फ राम्ररी प्रेरित गर। तिमीहरू दुवैले असल सन्तानका साथै मूल्यवान धन सम्पत्ति हामीलाई प्रदान गर। हे अश्विनी कुमारौ, तिमीहरू उत्तम दानदाता, उदार र नेतृत्वको सामर्थ्यले सम्पन्न छौ। बाँझीलाई पुत्र दिएर उसका हात स्वर्ण सम्पदा धारण गर्ने योग्य बनायो। तीन ठाउँमा चोट लागेर अल्पत्र भएका स्याउलाई बचाउनका लागि तिमीहरू दुईले राम्रो स्याहार गरेका थियो। हे सामर्थ्यवान अश्विनी कुमारौ, तिमीहरूका शौर्ययुक्त कर्मलाई अहिलेदेखि सबै मानिसले प्रशंसा गरिरहन्छन्। तिनीहरूकै निम्ति हामीले यो स्तोत्र रचना गरेका हौँ। यसबाट हामी श्रेष्ठ वीर बनेर सभाहरूमा प्रखर प्रवक्ता बनौँ। सूक्त 118। हे शक्तिशाली अश्विनी कुमारौँ, तिनी लोकभन्दा बलियो, बस्न सजिलो, मनभन्दा चाँडो, गोदनी वायुजी सहज गति भएको रे बाज पक्षीजी आकाशमा उड्ने रथ तिमीहरू दुवैका लागि तयार गरिएको छ। त्यसमा तिमीहरू दुई हामी कहाँ हो? हे अश्विनी कुमारहरू, तिमीहरू आफ्ना तीन पाठक रे तीन ठाउँ बाँधेको तीन कुनै आकृतिको रे उत्तम गति भएका रथमा चढेर हामी कहाँ हो? हाम्रा लागि तिमीहरू दुधालु गाई, गतिशील अश्व रे शूरवीर सन्तानहरू प्रदान गर। हे शत्रु विनाशक अश्विनी कुमारौँ, सुन्दर शीघ्र गतिशील आफ्ना रथमा यहाँ आओ रे सोमरस तयार गर्ने बेलामा गाएका स्तोत्र गान सुन। तिमीहरू दुई दरिद्रता रे दुख नाश गर्नका लागि विचरण गर्दछौ भन्ने उहिलेका ज्ञानीहरू बारम्बार भन्दछन्। हे सत्यका पालनकर्ता अश्विनी कुमारहरू, गिद्ध जस्तो तीव्र गतिले आकाशमा उड्ने बाज पक्षीले तानेका रथले तिमीहरू दुवैलाई अति शीघ्र यज्ञ स्थलतर्फ ल्याओस्। हे कुशल नेता जस्ता अश्विनी कुमारहरू, तिमीहरू दुईसितै प्रेम गर्ने सूर्यदेवकी तरुणी पुत्री उषा तिमीहरूका रथमा चढेर बसिन्। यस रथमा राता वर्णका चरो जस्तो शरीर आकृति भएका उड्न सक्ने अश्व नारिएका छन्। तिनले तिमीहरू दुवैलाई यज्ञ स्थलमा लिएर आउन्।
हे सामर्थ्य शत्रुनाशक अश्विनी कुमारहरू, तिमीहरू दुवैले आफ्ना अद्भुत सामर्थ्यले वन्दन रे रेभवलाई इनारबाट बाहिर निकाल्यो। तुगर राजाका पुत्र बुजुलाई समुद्रबाट बाहिर निकालेर घरमा पुर्यायो रे वर च्यवनलाई युवा बनायो। हे अश्विनी कुमारहरू, कालकोठरीभित्र रहेका अत्रि ऋषिको हितका लागि तिमीहरू दुईले जलमा भएका अग्निलाई शान्त गरायो रे पौष्टिक तथा शक्तिवर्धक अन्न उनलाई दियो। त्यसै गरी बाटो देख्न सक्ने गरी कर्णौका आँखा ज्योति सम्पन्न गरायो। त्यसैले तिमीहरू दुईको सबैतिरबाट प्रशंसा हुँदैछ। हे अश्विनी कुमारहरू, तिमीहरू दुईले उहिले नै स्तुति गर्ने सहयोगका लागि गाईलाई दुधालु बनायो, बटाईलाई बाँसाको मुखबाट छुटायो रे विश्वफलाको भाँचेको खुट्टाका ठाउँमा प्रक्रिया अनुसार फलामको खुट्टो लगाइदियो। हे अश्विनी कुमारहरू, शत्रु नाश गर्ने, ताराबलिया हुने, शत्रुलाई पराजित गर्ने अनेकौं प्रकारका धन विजेता इन्द्रदेवबाट प्रेरित भएपछि तिमीहरू दुईले युद्धमा अति उपयोगी बलशाली सेतो अश्व पेदुलाई प्रदान गरेका थियो। हे कुशल नेतृत्वदायक अश्विनी कुमारहरू, उत्तम कुलमा उत्पन्न भएका तिमीहरू दुईलाई आफ्नो संरक्षणका लागि हामी आन गर्दछौँ। तिमीहरू हाम्रो प्रार्थना स्वीकार गर। हाम्रो प्रिय वाणी सुन्न साथै आफ्नो रथ धन सम्पदाले परिपूर्ण गरेर हाम्रो हितका लागि यहाँ आऊ। हे सत्ययुक्त अश्विनी कुमारहरू, तिमीहरू दुई एकमत भएर आफ्ना वात पक्षीलाई अति वेगले गतिशील गराएर हामी कहाँ आऊ। हे अश्विनी कुमारहरू, शाश्वत रहने उषा देवी उदाउन साथै हामी अवश्यान तयार गरेर तिमीहरू दुवैलाई आह्वान गर्छौँ। तिमीहरू आएर हवि ग्रहण गर।